हेलो साथीहरू, आज चाहिँ हामी हाम्रो गाउँको पँधेरोतिर छौँ। अहिले चाहिँ धेरै वर्ष पछाडि यसरी पँधेरोमा होइन, सुनसान भएको यो पँधेरीमा धेरैजना मान्छे भेला भएर बस्दा चाहिँ एकदम रमाइलो भयो। किनकि अब कुनै जमाना थियो जहाँ कि मान्छे होइन एकजना पनि टुट्ने थिएन, कपडा धुने, नुहाउने, पानी भर्नेदेखि लिएर होइन। अब एक त गाउँघरमा धेरै मान्छे, पानीको सर्टेज, 2-3 घन्टाभन्दा पनि बढी नै हामी लाइन लाएर पानी बोकेर खाने गर्थ्यौँ क्या। अहिले चाहिँ जताततै नै अब लिफ्टिङको सिस्टम छ होइन, अब पानी बोक्नु पर्दैन। त्यही पनि अब पुरानो ऊहरू होइन, एक त अब अहिले गाउँमा मान्छे पनि छैन, धेरै सुनसान भएको रहेछ क्या। अहिले चाहिँ धेरै पछाडि यतातिर गएको होइन। आज चाहिँ के भन्छ, माइजूहरूको पूजा थियो, सो त्यो पूजाको मासु चाहिँ घरमा लगेर खान नमिल्ने भएकोले हामी चाहिँ यता पँधेरोतिर गयौँ। यो चाहिँ तलको पँधेरो, यहाँतिर नि पँधेरी छ, यतातिर नि धेरै छ, यहाँ धेरै पानीको मुहानहरू धेरै छ होइन। यसरी बस्दा अब जे होस् रमाइलो भयो। यता चाहिँ हाम्रो दाइले उता गिलास लुगाउने भन्दै हुनुहुन्छ अनि यहाँ पोज दिँदै हुनुहुन्छ। त्यही हो, यो अब सुनसान भयो सबै ठाउँतिर। यो अब हाम्रो गाउँतिरको समस्या मात्र नभएर सबैतिरको समस्या हो। Thanks for watching साथीहरू, बाबा।